माइत नजानु पाए पनि फोटो हेरेर चित्त बुझाउँछु मैले। अनि मेरो भाइ बिना यस्ता थिए, अनि दाइ यस्तो हुन्थ्यो, बुवा आमा यस्तो हुन्थ्यो भन्ने लाग्छ। अनि अब अरू सबै माइत जान्छन्, म जानु पाउन्न, म कहाँ जाने हो र। अनि त्यही फोटो हेरेर चित्त बुझाउँछु मैले। त्यही
माइल दाइ कति वर्षको हुनुहुन्थ्यो तपाईँ?
माइल दाइ पनि ल भयान बिहा थियो क्या, 30-35 वर्ष भयान बिहा हुँदा।
ए, भाइ बहिनी चाहिँ सानै हुनुहुन्थ्यो।
सानो सानै थिए। बाबु यस्तै 15-16 वर्ष हुँदा, बहिनी यस्तै 11-12 वर्ष थिए क्या सायद। अनि भन्दा नि मलाई मेरो भाइ बिना पनि छैनन्, बुवा आमा पनि हुनुहुन्न, सबै बुवा आमा भाइ बिना म आफ्नो माइत जानेखेर मलाई पनि जाने मन लाग्छ। कोही कसैले देखेपछि भनिदिनु ल।
नमस्कार दिदी, हजुरको नाम भनिदिनुहोस् त दिदी।
नमस्कार, मेरो सुक्मी घरती विक हो।
सुक्मी घरती।
हजुर,
हजुर चाहिँ सबै सपरिवारै त्यति बेला भारत जानुपर्ने बाध्यता चाहिँ के थियो?
बाध्यता अब त्यतिखेर माओवादीहरूले बुवालाई राति 12-1 बजे लगी गयो। अनि गएपछि अनि आमाले भन्नुभयो यहाँ नबसौँ, अनि राति राति लग्छन्, अनि बडो भैया मान्छेलाई अनि काम गराउँछन्, अनि त्योभन्दा यहाँ नबसौँ भारततिर जाऊँ भन्नुभयो। अनि त्यही भएर उतातिर गयौँ। त्यहाँ हाम्रो फुपू सासू हुनुहुन्छ, त्यहाँले लगेर जानु बिहा जाऊँ अनि उतातिर बसौँ अनि भनेर भन्नुभयो। त्यहाँहरू पनि दुईजना माओवादी हुनुहुन्थ्यो।
हजुर।
अनि त्यही भएर अनि त्यहाँहरूले जाऊँ त यहाँ नबसौँ अनि भनेर भन्नुभयो र राति राति गयौँ हामी 12-1 बजीतिर राति राति गयौँ। दिउँसो गएपछि पकड्छन् भनेर राति राति गयौँ।
ए नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जनप्रिय न्युज, जनावाज नेपाल, थुर्पा अनलाइन टिभी, सहारा खबर दाङ लगायतका विभिन्न मिडियाबाट हामीलाई एकसाथ हेर्दै हुनुहुन्छ। यति बेला हामी दाङ जिल्लामा छौँ। दाङ जिल्लाबाट एउटा मान्छे हराएको सूचना सम्प्रेषण गर्दैछौँ। 2052 सालदेखि सुरु भएको जातीय वर्गीय मुक्तिको लागि भन्दै नेपालमा गरिएको एउटा सशस्त्र विद्रोह थियो। जति बेला कति बेला मान्छेको ज्यान जान्छ भन्ने पत्तो हुँदैन थियो। त्यही अनुरूप साबिक तुलसीपुर, साबिक उरहरी 5का हस्तबहादुर घरतीको परिवारमा पनि यो अवस्था आइलाग्यो कि अब कि देशमा बसे माओवादी बन्नुपर्छ कि चाहिँ सरकारी मान्छेको सिआइडी बन्नुपर्छ, नत्र भने बाँच्ने कुनै अर्थ थिएन। त्यति बेला सशस्त्र विद्रोह त्यति बेला चरम उत्कर्षमा पुगेको थियो। जति बेला पनि ज्यान जान सक्ने जोखिम थियो। त्यसपछि हजारौँ परिवारहरूले देश छोडेर भारतमा अथवा विदेशमा जानुपर्ने बाध्यता थियो। त्यही अनुरूप हस्तबहादुर घरतीको परिवार पनि सपरिवारसहित भारतमा रोजगारीको लागि त्यही द्वन्द्वका कारण उनीहरू देश छोड्नु पर्यो, भारतमा रोजगारीको लागि भारत जानु पर्यो। भारत गएको केही वर्षसम्म त परिवार सबै बसेर रोजगारी गर्नुभयो। त्यसपछि छोरी चाहिँ बिहे गरेर नेपाल फर्किनु भयो। त्यसपछि हस्तबहादुर सहित हस्तबहादुरको श्रीमती, दुई छोरा एक छोरी अहिले पनि बेपत्ता हुनुहुन्छ। अहिले छोरीले आफ्नो बुवा आमा भाइहरू दाई बहिनीलाई खोज्दै हुनुहुन्छ। यत्रो वर्षसम्म नफर्किसकेपछि कहाँ जानुभयो त मेरो दाई, कहाँ जानुभयो त मेरो आमा बुवा भनेर खोज्नको लागि पटक पटक हामीलाई सम्पर्क गरिसकेपछि आज हामी उहाँको परिवारसम्म आइपुगेका छौँ। तपाईँले फ्रेममा देख्नु भएको छ, जो नाति त्यति बेला त्यो घरबाट परिवारबाट बिछुटिँदा जम्मा 4 महिनाको, त्यो पनि उहाँको दिदीको पेटमा थिए यी बाबु, अहिले 15 वर्षको भइसकेका छन्। त्यसै गरी उतापट्टि देख्न सक्नुहुन्छ छोरी 14 वर्षकी भइसकेकी नातिनी, तर हजुरबुवा हजुरआमा त्यसै गरी अहिले बेपत्ता भइसकेपछि यति बेला दिदीले चाहिँ मेरो बुवा आमा, मेरो दाई, मेरो भाइ बहिनी कहाँ छन् त भनेर खोज्नको लागि आज हामीलाई बोलाउनु भएको छ। हामी उहाँसँग कसरी बिछुट्टिनु भएको थियो, कसरी त्यो परिस्थिति आयो र यो भिडियोमा हामीले देखाइएका फोटोहरू छन्, तपाईँहरूले यो धेरै पुरानो हुन्, उहाँहरूलाई देख्नुहुन्छ भने उहाँहरू चाहिँ दाङको अहिलेको साबिक उरहरी 5, अहिलेको तुलसीपुर 9 उरहरीका मान्छे हुनुहुन्छ। उहाँहरूलाई कहीँ कतै देख्नु भएको छ भने स्क्रिनमा नम्बर छोडेका छौँ, यो मिडियाको नम्बर छ, त्यसै गरी आफन्तको नम्बर छ। तपाईँहरूले सम्पर्क गरेर परिवारसँग मिलाउनको लागि ठुलो साथ दिनुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर जो हराएको व्यक्ति हुनुहुन्छ उहाँसम्म पुर्याइदिनु होला। यति बेला म उहाँकी छोरीसँग जोडिन्छु। नमस्कार दिदी, हजुरको नाम भनिदिनुहोस् त दिदी।
नमस्कार, मेरो सुक्मी घरती विक हो।
सुक्मी घरती।
हजुर,
हजुर चाहिँ सबै सपरिवारै त्यति बेला भारत जानुपर्ने बाध्यता चाहिँ के थियो?
बाध्यता अब त्यतिखेर माओवादीहरूले बुवालाई राति 12-1 बजे लगिन गयो। अनि गएपछि अनि आमाले भन्नुभयो यहाँ नबसौँ, अनि राति राति लग्छन्, अनि बडो भैया मान्छेलाई अनि काम गराउँछन्, अनि त्योभन्दा यहाँ नबसौँ भारततिर जाऊँ भन्नुभयो। अनि त्यही भएर उतातिर गयौँ। त्यहाँ हाम्रो फुपू सासू हुनुहुन्छ, त्यहाँले लगेर जानुभयो, जाऊँ अनि उतातिर बसौँ अनि भनेर भन्नुभयो। त्यहाँहरू पनि दुईजना माओवादी हुनुहुन्थ्यो।
हजुर।
अनि त्यही भएर अनि त्यहाँहरूले जाऊँ त यहाँ नबसौँ अनि भनेर भन्नुभयो र राति राति गयौँ हामी 12-1 बजीतिर राति राति गयौँ। दिउँसो गएपछि पकड्छन् भनेर राति राति गयौँ।
ए, देशमा सशस्त्र विद्रोह थियो त्यति बेला, कति बेला ज्यान जाने हो अत्तो पत्तो भएन, त्यसैले बरु उतैतिर गएर कमाउला त भनेर आमाले भन्नुभयो।
हजुर
त्यसपछि भारत जानुभयो।
हजुर, त्यही भएर गयौँ। बुवाले त नै नजाऊँ, म मऱ्यो भने यहीँ मर्छु, बाँच्यो भने यहीँ बाँच्छु, अनि म जान्न, अनि बडो भए बेलामा अनि इन्डिया जान्न म, अनि म जवानीमा त गएन, अहिले बुढो भएपछि किन जाउँला र जान्न भन्नुभयो। अनि आमाले नै जाऊँ अनि उतातिर बसौँला अनि भनेर भन्नुभयो, उतातिर जानुभयो।
उहाँ गएर चाहिँ के काम गर्नुहुन्थ्यो हजुरहरूले?
के काम गर्ने, पहिला पहिला त यस्तै घर बनाउने अनि यस्तै बाटा बनाउने त्यस्तैमा लागेका थियौँ ठेकेदारसित। अनि पछि त्यतातिर झन् धौ भयो अनि भन्नुभयो। अनि यस्तो वनतिर जानुभयो। अनि उतातिर गएपछि साउले अनि यतातिर बाँदरहरू भगाउनु पर्छ, अनि चना मसुरो लगाएको छ बाँदरले खान्छन् यसैमा लाग अनि भन्नुभयो। अनि त्यही भएर त्यतातिर लाग्नु भएको थियो बुवा आमाहरू पनि। पछि मेरो बिहे भयो, बिहे भएपछि अनि बुवा आमाहरूसित फेरि भेट भयो। भेट भएपछि अनि त्यतातिर मेरो छोरी थियो 9 महिनाकी, अनि बिरामी भइरहन्थ्यो।
हजुर।
अनि हुँदा हुँदै पछि 9 महिना खराब भयो। अनि खराब भएपछि अनि बाबु 4 महिना थियो पेटमा। अनि त्यतिखेरबाट हामी यता नेपाल भन्नाले चण्डीगढतिर आएँ म, उतातिर जाऊँ भन्नुभयो।
नेपाल फर्किनुभयो। हजुर हजुर
अनि उतातिर गएँ। अनि उतातिर गएपछि अनि तीबाट अनि नेपालतिर आएँ। बाबु 1.5-2 वर्षको थियो नेपाल आउने बेला।
हजुर।
अनि त्यही भएर यता नेपालतिर आएँ। अनि बुवा आमाहरूलाई अनि सोधपोत गर्दा कसैले अब देखाएको छैनौँ चिनेको छैनौँ भन्नुभयो।
अब हजुरहरूसँग सम्बन्ध कस्तो थियो? छोरीसँग बुवा आमा दाई बहिनी भाइ को सम्बन्ध कस्तो थियो? राम्रै थियो कि अलिकति तपाईँलाई टाढा बनाउनु खोज्नुहुन्थ्यो कि के थियो? त्यत्रो सम्पर्क अहिलेसम्म सम्पर्कमा नआउनु।
अब सम्भव त अब मेरो बुढा अब बिको हुनुहुन्छ, अनि म घरती भएँ नि त।
हजुर
अनि त्यही भएर बुवाले त त्यस्तो केही भन्नु थियो, आमाले भरि यस्तो दलितसित बिहे गर्ने होइन, अनि राम्रो हुन्न, अनि आफ्नो जात भए जातसित बिहा गर्नुपर्छ अनि भनेर भन्नुभयो। अनि भन्ने बेलामा अनि त्यही पनि म अब यतैतिर बसिरहेको थिएँ।
हजुर।
अनि त्यही पनि बुवा आमाले त लग्ने बिहा लग्नु त म फेरि आइएँ यतैतिर। अनि त्यही भएर
त्यसपछि त्यो भनिसकेपछि पनि फेरि जानुभयो तपाईँ, राम्रै भएको थियो?
हजुर राम्रै थियो। पछि सल्लाहसित बसिरहेको थियौँ, लगभग 6 महिना जति बस्यौँ हामी सँगै।
हजुर।
6 महिनासम्म बस्यौँ। अनि त्यस्तै फेरि यस्तै भनासुना यस्तै परिरह्यो दाइहरूसित बुवासित। अनि परेपछि म यहाँ बस्दैन अनि म अर्को ठाउँ जान्छु भन्नुभएछ बुवाले। अनि भनेपछि हामी अन्त आयौँ। अनि त्यस्तो गर्दा गर्दै अनि फेरि चण्डीगढतिर आयौँ हामी। अनि त्यहीँबाट नेपालतिर आयौँ।
ए, त्यसपछि तपाईँ नेपाल आउनु, त्यसपछि सम्पर्क नै भएन बुवा आमासँग?
हजुर सम्भवै भएको छैन। अनि साउलाई फोन गर्दा यहाँबाट गइगए तिनीहरू यहाँ छैनन् भन्थे।
ए,
अनि त्यति बेला अब हामी कहाँ जाने हो खोज्न भन्ने भयो।
अब मानसिक रूपमा सबै सबल हुनुहुन्थ्यो, सबै राम्रै हुनुहुन्थ्यो उहाँहरू?
सबै राम्रै हुनुहुन्थ्यो। हजुर
कतै चोटपटक अपाङ्ग केही भन्ने हुनुहुन्थेन?
नै केही हुन्न थियो, राम्रै हुनुहुन्थ्यो।
यत्रो वर्षसम्म उहाँहरू सम्पर्कमा नआउनुको अथवा घरमा घर जग्गा जमिन पनि होला होइन?
जग्गा जमिन त थियो। अनि माइला दाइ आइकन अब उनीहरूले जसले बेच्यान हामी बुवा आमासित जसले बेच्यान तिनीहरूले भन्छन् तिमीहरूको माइला दाइ आइकन बेच्यान हामीसित फेरि अन्त बेच्न आउँछन्, पछि नै हाम्रै जग्गा यो बर्तन हामी किन्छौँ भनेर हामीसित बर्तन हामीले किने आमा अनि भनेर भन्नुहुन्थ्यो। अब दाइसित भेट भएको छैन, अब के थाहा, अब त्यहाँले अब त्यही भन्नुहुन्छ। त्यही भएर त्यहाँको आफ्नो छोरीलाई दिनुभयो त्यो जग्गा फेरि।
ए, माइल दाई बिचमा आउनु भएको थियो नेपाल?
अनि आउनु भएको थियो भनेर भन्नुहुन्छ त्यहाँहरूले, अब हामीलाई थाहै थिएन।
तपाईँलाई थाहै छैन?
नै हामी चण्डीगढतिर थियौँ। त्यहाँबाट जसले हाम्रो बुवा आमालाई लग्नु भयो नि त्यहाँ उसले फुपूले, फुपू सासू हुन्छ त्यहाँले त्यहाँबाट अगाडि आइरहनु भएको थियो।
हजुर हजुर हजुर।
त्यही भएर अगाडि आएपछि त्यहाँहरूले त्यही भन्नुहुन्थ्यो। अनि त्यही भएर थाहा भयो मलाई पनि आउनु भएको रहेछ भन्ने, नत्र थाहा थिएन।
अब को को हराउनु भएको खास तपाईँको, ल भन्नुहोस् त।
अब यो बुवा आमा भइहाल्नु भयो, साइला दाइ अनि भाइ बहिनी हराउनु भएको छ। अनि त्यही भएर मैले तपाईँहरूलाई बोलाएँ।
ल भन्नुहोस्, अब उहाँलाई देख्नुहुने अथवा उहाँले आफै भिडियो हेर्नुभयो भने उहाँहरूलाई के भन्नुहुन्छ, के सन्देश छोड्नुहुन्छ?
अब सन्देश अब देखेपछि अब मलाई चिनेपछि अनि फोन गर्ने, अनि कहाँ हुन्छ के हुन्छ कसैले देखेपछि अब यस्तो ठाउँ छ भने भनिदिनु होला। अनि अब सबैले बुवा आमा भन्दा नि मलाई मेरो भाइ बिना पनि छैनन्, बुवा आमा पनि हुनुहुन्न, सबै बुवा आमा भाइ बिना म आफ्नो माइत जानेखेर मलाई जाने मन लाग्छ।
कोही कसैले देखेपछि भनिदिनु ल।
खोज्नको लागि इन्डिया पनि जानुभयो,
म इन्डिया त गएन, उहीँ हुने बेला साहुलाई फोन गर्दाखेरि साहुले गइए यहाँबाट भनिदियो। अनि त्यही भएर म कहाँ जाने खोज्न नदेखा, अनि कि यस्तो ठाउँ गएका छन् भनेर साहुले भनिदिएपछि म जान्थेँ खोज्न। अनि अब यहाँबाट गइयो भने चाहिँ अब कहाँ जानुभयो कहाँ जानुभयो, अनि कहाँ खोज्न जाने अरू।
दर्शकवृन्द, यति बेला एउटा चेलीले, एउटी छोरीले आफ्ना बुवा आमालाई, माइतीलाई खोज्दै गर्दाको यो हृदय विदारक दृश्य, जहाँ चाहिँ आफ्ना भाइ बहिनी दाई बुवा आमा माइती नभेटिसकेपछि अहिले चाहिँ मिडियामा आएर भेटिनुहुन्छ कि भन्ने झिनो आश लिएर हामीलाई पटक पटक फोन गरिसकेपछि हामी यो भिडियो सामग्री निर्माण गर्दैछौँ। यति बेला हाम्रा मित्र पुरन वियोग, त्यसै गरी प्रीति स्वर्णकार यति बेला गोवा नेपाली टिभी चलाइराख्नु भएको छ। उहाँहरूलाई पनि म सादर आग्रह गर्न चाहन्छु, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र भारतका विभिन्न ठाउँमा नेपाली समाजहरू गठन भएका छन्। उहाँको परिवारबाट बिछुट्टिँदाको पीडा माइतीहरू वर्षौँ लगभग यो 66-67 सालतिरबाट उहाँ माइतीसँग सम्पर्कविहीन हुनुहुन्छ। उहाँहरू नेपाल आउनुभएको छैन र उहाँहरू कस्तो अवस्थामा हुनुहुन्छ, कुनै विपदमा पो हुनुहुन्छ कि कुनै उहाँहरूमाथि घटना भयो कि त्यो बारेमा यो परिवार बेखबर छ। एकपटक उहाँहरू कस्तो अवस्थामा हुनुहुन्छ भन्ने जानकारी पनि दिनुहोला। र उहाँहरूले काम गरिरहेको ठाउँ चाहिँ सुरुमा उहाँहरू जति बेला नेपालबाट जानुभयो उहाँहरूले काम गरेको स्थान रहेको छ रामनगर अगाडि कालाढुङ्गी भन्ने ठाउँमा चाहिँ उहाँहरूले बाँदर, त्यहाँको कृषि बालीलाई जोगाउनको लागि बाँदर धपाउने काम गर्नुहुन्थ्यो। त्यसपछि उहाँहरू सम्पर्कविहीन भइसकेपछि उहाँले खोजीका लागि हामीलाई बोलाउनु भएको छ। फेरि पनि भन्छौँ, यी चेलीहरूको आँखामा आँसु, यो बाबु 4 महिनाको पेटमा भएको बाबु 15 वर्ष भइसकेका छन्, त्यसै गरी छोरी 14 वर्षकी भइसकेकी छिन्। नातिहरू नातिनाहरू देखिसक्नु भएको छ। तपाईँहरू कुन अवस्थामा हुनुहुन्छ, जहाँबाट भए पनि उहाँको सम्पर्कमा आइदिनु होला। एउटा चेलीले आफ्ना माइतीहरूलाई खोज्दै गर्दाको यो दृश्य अत्यन्त एकदम हृदय विदारक छ। अब उहाँहरूले भन्नुहुन्थ्यो होला, पछि त जति बेला तपाईँहरू यहाँबाट जाने बेला त देशमा जनयुद्ध थियो, पछि त शान्त भइसकेको थियो, पछि के कुरा गर्नुहुन्थ्यो?
पछि अब फेरि बुवाले जाम भन्नुहुन्थ्यो, आमाले फेरि अहिले नजाम भन्नुहुन्थ्यो। त्यस्तो भन्दा भन्दै अनि उतातिर बस्नुभयो, त्यही भएर उतै बस्नुहुन्छ, कहाँ हुन्छ के हुन्छ। अनि अब बुवा आमाहरू अब नेपाल आउनुहुन्छ कि भन्ने लागेको थियो, आउनु भएन। अनि भाइ बिना कस्ता छन् के छन्, पहिला मैले छोड्दाखेरि सानो साना थिएँ। अनि त्यही भन्न चाहन्छु मैले। अब
अब चाहिँ चाडबाड आउँदाखेरि तपाईँलाई पनि त माइतीहरूको न्यास्रो लाग्छ होला, बुवा आमाको याद आउँछ होला, भाइ बहिनीको याद आउँछ होला,
लाग्छ भाइ बिनाको याद आउँछ, बुवा आमाको याद आउँछ। कहिले अब चाडपर्व आएपछि म बुवा आमा भइदिएपछि म माइत जाने थिएँ भन्ने लाग्छ। अनि कसैले दिदी भन्दाखेरि मलाई आफ्नै बहिनीले बोलाए जस्तो लाग्छ कि भाइहरूले अनि दिदी बहिनीहरूले दिदी भन्दाखेरि आफ्नै भाइ जस्तो लाग्छ, बहिनी जस्तो लाग्छ। मेरो पनि भाइ बिना भइदिए कति दिदी भन्दा भन्ने लाग्छ मलाई। कसैले दिदी अनि भन्दाखेरि भाइहरूले बहिनीहरूले भन्दाखेरि मेरै भाइ बिना जस्तो रहेछन् भन्ने लाग्छ मलाई। त्यही भएर कहाँ छन् के छन् अनि भन्ने लाग्छ। अनि नेपाल आएपछि हुन्थ्यो, अनि मेरो भाइ बिनासित भेट गर्ने थिएँ मैले अनि भन्ने लाग्छ।
नानी बाबुहरूले मामा घर जान खोज्छन् होला।
मामा घर जानु खोज्छन्। अनि हाम्रो पनि बोही अनि हजुरआमा हजुरबा भइदिएपछि मामा घर जान्थ्यौँ। अनि मामाहरूसित कति कुराकानी गर्ने थियौँ, भेट गर्ने थियौँ। अनि कहिले भेटिनुहुन्छ कहिले आउनुहुन्छ मम्मी भनेर सोध्छन् मलाई। अब मैले नदेखेको कसरी यस्तो ठाउँ छन् अनि भनेर भनिदिने हो र।
कति कतिमा पढ्नुहुन्छ बाबुले, कतिमा, नानीले कतिमा?
छमा पर्छन् दुई भानाले। अनि भन्न त बाबु पेटमा हुन्खेर दुई भानाले मेरो भाइ बिनाले झगडा गर्थे दिदी, अनि मलाई के अरे छोरी जन्माइदिनुला भन्थे। अब उसले भाइले फेरि भान्जा गराइदिनुला मलाई नि भन्थे। अब भगवान्को हातमा छ बाबु, के हुन्छ कस्तो हुन्छ भन्ने लाग्थ्यो। पहिला छोरी खराब भयो, त्यही भएर मलाई भान्जा गराइदिनुला दिदी भन्ने झगडा गर्थ्यो दुई भानाले। त्यो कस्तो याद आउँछ मेरो भाइ बिना भइदिए कति खेलाउँदान् कति रमाउँदान् अनि भन्ने लाग्छ। त्यही भएर कहाँ छन् कस्तो छन्, मोबाइल चलाउँछन् होला उनीहरूले पनि। अनि त्यही भएर मोबाइल चलाएपछि देखेपछि अनि मेरो दिदी हुन् भनेर चिन्लान्, मेरो भाइ बिना कहाँ छन् के छन् कस्ता छन्, बुवा आमा पनि अब कस्तो हुनुभयो, के हुनुभयो। अनि साइला दाइ पनि हुनुहुन्थ्यो, अनि भाइ बहिनी अनि बुवा आमा हुनुहुन्छ, कहाँ हुनुहुन्छ थाहै छैन।